पनि चिन्दिनँ, को मान्छेले मलाई गलत गरिराख भन्ने पनि चिन्दिनँ, को मान्छेले मलाई माया गर्छ भन्ने पनि चिन्दिनँ। त्यही भएर दुःख पाइने रहेछ क्या साथीहरू। के भन्छु भन्दाखेरि म अर्को कुरा, मान्छे चिन्ने गर्नुहोस् है साथीहरू, मान्छे चाहिँ मजाले चिन्ने गर्नुहोस्। म चाहिँ त्यो कुराले चाहिँ म एकदम दुःख पाउँछु कि, किनभने म के त्यही हो नि साथीहरू, थाहा छ मान्छे चिन्दिनँ नि। धेरै थाहा छ के म त्यही जान्दिनँ नि, म जान्दै जान्दिनँ क्या, मान्छे चिन्दिनँ कि।
त जस्तो भिजिलन्ते होइन त, एउटा मुटुमा बिग्ने, एउटा त्यो हेन्ड हार्टमा बिग्ने। मासला तँलाई मैले खोल्न पर्ने अब बोलेन भने त अति हेप्ने दिप्सिका यार। म यो टक्सिक दुनियाँमा बस्नै नचाहने मान्छे हो नि तिमी कति होइन।
थाहा छ मलाई।
म बरु जहाँ रमाइलो लाग्छ त्यहाँ जाइदिने मान्छे, यो टक्सिक दुनियाँमा नछिरेको मान्छे।
उम्,
म एउटा साथी अथवा एउटा भाइ, एउटा नाता, एउटा नाताले एउटा भाइ, दाजुभाइ भनेको हामी छोरी चेलीको लागि एकदमै दाजुभाइको साइनो नै काफी छ के। मैले एउटा भाइको कारण, मैले भाइ मानेको कारण म जिसीमा पुगेँ है दिप्सिका।
उम्,
अनि जिसीमा पुगिसकेपछि कति टक्सिक टक्सिक टक्सिक, त्यो कुराबाट म सर्लक्कै बाहिर निस्किन चाहेँ, म निस्केँ पनि, तिमीहरूलाई पनि थाहा छ है।
उम्, उम्, उम्,
अनि अब बिरे भनेको हाम्रो कति पुरानो साथी हो, तिम्रो दाइ हो होइन। अब बिरेले पनि मलाई कति धेरै साथी यो दुनियाँ तपाईँको लागि होइन भनेर मलाई कति धेरै उयो गर्नुभयो मेरो साथीहरू।
उम्,
अनि म त्यहाँबाट सर्लक्कै बाहिर निस्केँ। अब मेरो चाहिँ त्यो जिसीमा जानुभन्दा अगाडि चाहिँ के थियो भने मिना बानिया, रमा बुढाथोकी, देवीका बस्ने, यिनीहरूसँग के हाम्रो एउटा लफडा थियो के दिप्सिका।
ए, अँ,
अनि त्यो लफडाको बिचमा चाहिँ अब एउटा कसैलाई सपोर्ट गर्दै गर्दाखेरि कति कुराहरू चित्त बुझेन, म सर्लक्कै बाहिर निक्लेको। त्यहाँदेखि गेम स्टार्ट भयो मलाई गिराउनलाई। अनि मलाई अब ब्लक गरेँ, ब्लक गरिसके पछाडि ननाथरी ब्लक गरेपछि सकियो क्या मान्छेले, ब्लक गरेपछि खत्तम हुन्छ कुरा होइन।
उम्,
ब्लक गरिसके पछाडि घोचपेच गर्ने यो भएर चाहिँ मैले बकाइदासँग कसलाई कसलाई कति भनेको छ म्यासेज सहित राख्दाखेरि चाहिँ म आज गलत भएँ।
जग्गा
अनि मेरो चाहिँ आज हो यसरी बकाइदा राख्दाखेरि चाहिँ अनि एउटा काण्डवाला हुन्छ मान्छे, तँलाई चित्त बुझेन भने काण्डवाला भन्न पाउँछ, तेरो घरको दिदीबहिनी सबै काण्डवाला हो त। त्यसो भए म त सुतिराखेको थिएँ के दिप्सिका, म सुतिराखेको थिएँ।
अँ,
अब मेरो त यहाँनिर भर्खर 6:41 भयो नि त, फेरि आज मेरो छुट्टी पनि हो मन्डेमा होइन। अनि म 9-10 बजीसम्म सुत्ने मान्छे हो। अनि यसो के अरे मेसेज आउँछ टङ टङ, यसो हेर्छु त लाइभ चलाइराखेको रहेछ के यहाँको रातिको 2-3 बजेतिर डोनाको काण्ड छ मसँग, के अरे काण्डवाली मलाई मन पराउँथ्यो, दुनियाँसँग बोल्छ।
अँ,
म दुनियाँसँग बोलौँ त्यो मेरो राइटको कुरा हो, मेरो पर्सनल जिन्दगीको कुरा हो, त्यो मुजीलाई के को समस्या हो कि होइन भन त।
अँ।
मादर चुत आइज मसँग, तेरि आमासँग यहाँ आइज डिबेट गर्न। तँलाई जति गाली गर्न त आउँदैन कि सक्दिनँ कि म, मेरो नैतिकताले पनि दिँदैन। आइज तँलाई यहाँ साला देखिस् नि, तँलाई एउटा दिदी एउटा बहिनी मानेको मान्छे तैँले कति गाली गरेको छस् हिजोको दिनमा? तैँले दिदी दिदी भन्दा मनिगन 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 भनिस्, पछि कति गाली गरिस्? त भनेको त्यो खालको एउटा भिजिलन्ते हो क्या साला अनपढ।
त्यो भाइलाई त बिचरा पहिले दिदी एउटा शब्द छाडा नि बोल्न आउँदैन थियो, कसैले छाडा बोले नि राम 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 भन्थ्यो, भगवान्को नाम जप्थ्यो, अनि सक्दै नसकेपछि लाइभ अफ गर्थ्यो होइन। उसलाई मैले यस्तो टक्सिक बोल्न सिकाएको मैले हो होइन, तर अब मैले सिकाएको मलाई गाह्रो पर्यो कि नेक्स्ट डे त
तिमी आफै भन न, तिमीले कति गाली खायौ भन त लु।
मैले त आमामामामा सानो गाली खाएँ। मलाई चाहिँ अरूले केही भन्यो भने मलाई फरक चाहिँ पर्दैन होइन, तर मैले अब आफ्नो मान्छे सोचेर बसेछु भने अनि मलाई त्यो म चाहिँ को म यस्तो के दिदी, मलाई थाहा नै हुँदैन कि को मान्छेको मनमा के छ भनेर है। दिदी भनेर आएपछि मलाई फेरि दाजुभाइ एकदम मनपर्छ कि सानैदेखि होइन।
हो कुरा। मैले तिमीलाई अस्ति पनि भनेको थिएँ नि, के अरे बिरेको लाइभमा पनि तिम्रो र मेरो कुरा भएको थियो, कसको लाइभमा कुरा भएको थियो होइन।
उम्, उम्,
कस्तो हो भने एउटा जसलाई चाहिँ एउटा मनदेखि एउटा साइनो लगाएर बोलिसकेको, अरू मान्छेले त जेसुकै भनोस्, एबिसिडी जेसुकै भन्छ, पचाउन सक्ने क्षमता छ हामीमा होइन।
उम्, उम्,
जसलाई चाहिँ एउटा मैले पनि साथी भनेर ए मलाई 3-4 दिन भइसकेको थियो क्या मसँग न्यु खोजेको, अनि म चाहिँ अब चुपो लागि चुपो लागि नै बसिरहेको थिएँ, किनभने मलाई थाहा, तपाईँलाई पनि थाहा छ कति कुरा।
उम्,
अब मलाई पहिल्यैदेखि तपाईँ एउटा टक्सिकमा तपाईँ एकदम खतरा हुनुहुन्छ केटी मान्छेमा, म मान्छु, तर तपाईँ टक्सिकमा भए पनि मसँग आउँदाखेरि तपाईँ आफ्नै तरिकाले आउनुहुन्छ नि त होइन।
अँ, अँ,
अनि यो कुराहरूले गर्दै गर्दाखेरि म एउटा टक्सिकदेखि बाहिर निक्लेको, म पहिला पनि टक्सिकमा थिइनँ, यो जिसीमा पसेको यति हो, म टक्सिकमा हिँडेको लगभग मैले हिँडेको यति हो क्या।
उम्,
म कहिले पनि त्यो टक्सिकको दुनियाँमा हिँडेर दुनियाँ गरेर हिँड्ने मान्छेमा पर्दिनँ के।
उम्,
बुझ्नलाई थाहा छ नि त, मेरो पुरानो साथीहरूलाई पनि थाहा छ नि त यो टक्सिकमा कसरी हिँड्यो भनेर पनि कति सक भएको छ होइन।
उम्,
अनि अब जे भए पनि एउटा जीसीमा चाहिँ कसरी मैले त्यसलाई इमोमा जोडेको थिएँ भने दिप्सिका है, अब जीसीको मलाई लिडरको डिबी दिएको थियो, त्यो बुवाईको केटाको लिडर थियो क्या, अनि त्यो हिसाबले चाहिँ एउटा जोडिएर आएको थियो।
उम्, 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 उम्,
अनि मैले चाहिँ म अनि त्यस पछाडि कति कुरा अब कसैले कहिले डिपी दिनुपर्ने कहिले लिनुपर्ने यही कुराहरूले गर्दा जोडिएको मान्छे हो।
उम्, उम्,
जोडिसके पछाडि मैले चाहिँ चुपचापी चुपचापी अब कति कुराहरू हुन्छ नि त, अनि त्यो कुराहरू हुँदा हुँदै चाहिँ म चुपै लागि बसेको क्या, कति दिन भइसकेको थियो बोलेको छ बोलेको छ भुकेको छ भुकेको छ है, अनि आज त हुँदा हुँदा काण्ड छ भन्नु भ्याएछ के।
उम्, उम्,
अनि यो कुराले चाहिँ मैले बोलेको, जा आफ्नो म्यासेज एकचोटि सर्लक्क आफै हेर, पढ्न आउँछ कि आउँदैन, लेख्नु त जानिस्, पढ्न आउँछ कि आउँदैन होइन।
उम्,
अर्काको छोरी चेलीलाई I love you बुढी तेरो त्यो भनेको युज टु शब्द हो, तर हामी भनेको एउटा हाम्रो आफ्नो ठाउँमा बस्ने मान्छेलाई त्यो शब्द पनि मन पर्दैन। तैँले यो कुरा बुझेर राख। आइज न अब मसँग, मैले त तँलाई मैले भिडियो बनाएर तँलाई मैले 12 घन्टा नै दिइसकेको छु, 12 घन्टासम्ममा ल्याएर आउनु पर्यो क्या। के लाग्छ तँलाई यो दुनियाँमा? यो दुनियाँमा तँलाई डोना त्यस्तो केटी लाग्छ? लिएर आइज त, तेरो अब दम छ, लिएर आइज यहाँ। साला बेजती, अझ पर्सनलमा जाने, पर्सनलमा गएर के डोनाको काण्ड छ भन्दै मेसेज गर्दो रहेछ क्या मान्छेलाई।
उम्। एला हो र।
अँ भनेको त्यही त भोइस मेसेज गरेको छ अरे, त्यो मेसेज मात्रै यहाँ आओस् न, तँलाई मैले के गर्नुपर्छ तँलाई मैले जानेको छु क्या साला।
उम्।
अब यति बनाइसकेपछि त अब ल्याउनु पर्यो नि त।
अनि तपाईँले दिदी दिदी तपाईँले अनि सुनेको उसले भन्दाखेरि सुनेको कि अरूले नै सुनाएको?
हजुर होइन, उमा भोइसमा मेसेज गरेको छ अरे क्या, त्यो मेसेज आउँछ क्या बहिनी, पर्सनलमा गएर मेसेज गरेको छ अरे क्या।
अरेको म चाहिँ तपाईँलाई के भन्छु, अरेको भरमा होइन केही पनि नभन्नु होइन। उसले आएर भनेको तपाईँले सुन्नु भएको छ आफ्नै कानले होइन, उसको आइडीबाट बोलेको भने मात्रै एक्सन लिनु।
होइन सुन बहिनी, के छ भने अस्तिको दिनदेखि मलाई के भनिरहेछ भने नि, मैले अस्तिको दिन पनि मलाई रेकर्ड आएको छ, रेकर्ड छ, म चाहिँ अब बिजी थिएँ, मलाई रेकर्ड के छ भने डोना भनेको भिलेन हो, यो भनेको यस्तोको लागि बिक्ने केटी हो भनेर डाइरेक्ट भनेको छ के, बुझ्नुभयो?
उम्, उम्। अब म चाहिँ भन्छु तपाईँ पैसाको लागि कोइनको लागि बिक्ने केटी भएको भए त मैले नि तपाईँलाई कति कति कोइन फ्याँकेको थिएँ होला पहिले पहिले होइन, तपाईँले नि दिनुभएको थियो होला अनि खोइ त त्यस्तो भन्ने हो भने त अहिले त फुल सपोर्टमा तपाईँ मेरो हुनुपर्ने होइन र आँखा चिम्लेर।
अनि हो यो हिसाबले गर्दाखेरि ल तिमीहरू भनेको नि, त भनेको एउटा मणिगण एउटा मुटुमा बिग्ने हिजोसम्म है, अस्तिसम्म यो दिप्सिका यहीँनिर छ ल, दिप्सिकालाई मणिगण दिदी मणिगण हामी गयो भने मुटु त जस्तो बेजती होइन नि हामी, आजसम्म हामी त जस्तो बेजतीमा पर्दैन क्या, लाज छैन। अब आइज त ल मसँग आइज न। अब डोना मेरो पछि लागेको मैले वास्ता गरिनँ भनेर भुकिहालेछ, गएर एकचोटि मेसेज सरर हेरिदिनु ल फर्स्ट भिडियो।
पनि चिन्दिनँ, को मान्छेले मलाई गलत गरिराख भन्ने पनि चिन्दिनँ, को मान्छेले मलाई माया गर्छ भन्ने पनि चिन्दिनँ। त्यही भएर दुःख पाइने रहेछ क्या साथीहरू। के भन्छु भन्दाखेरि म अर्को कुरा, मान्छे चिन्ने गर्नुहोस् है साथीहरू।